हेलो साथीहरू, नमस्कार। स्वागत छ हजुरहरू सबैजनालाई मनसा कार्की बस्नेत युट्युब च्यानलमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। साथीहरू, म चाहिँ आज चाहिँ बिहानै उठेर नानीलाई रेडी गरेर नानीलाई स्कुल चाहिँ मेरो श्रीमानले छोड्न, गाडीसम्म छोड्न जानुभयो। अनि म चाहिँ छिट्टो छिट्टो रेडी भएर मैले बाबुलाई पनि रेडी गरिसकेको छु। कपाल चाहिँ पुरै चिसो छ। म चाहिँ आज धेरै समयपछि बङ्गलामुखी मन्दिर गइरहेको छु। कति भएको थियो कि म बङ्गलामुखी मन्दिरै गएको छुइनँ। जान्छु जान्छु भनेको त्यस्तो त्यस्तै भएर, अनि बाबु पनि सानो भएर गएको थिएन। अनि मैले यहाँनिर बाबु पनि, हामी आमा छोरा रेडी भइसक्यौँ। हाई भनिदेऊ न साथीलाई। हाई। अनि नानी चाहिँ स्कुल पठाएको भएर बङ्गलामुखी मन्दिर चाहिँ प्रायः बिहिबारै जानु भन्छ नि, तर मन्दिर जानको लागि जुन दिन गए पनि जे गरे पनि त्यो आफ्नो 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 कहिले हुन्छ त्यसरी मिलाएर जाने हो। तर मलाई चाहिँ बाबुलाई पनि दर्शन गराएको थिएन, अरू अरू मन्दिरहरू चाहिँ दर्शन गराएको छौँ। अनि बङ्गलामुखी चाहिँ बाबुलाई पनि लगेको थिएन। अनि हामी आमा छोरा बाबा हामी तिनजना चाहिँ अहिले बिहान बिहानै बङ्गलामुखीको लागि रेडी भएर अब चाहिँ हामी निस्किनु लागेको है। छोरो, कस्तो लागिरहेछ तिमीलाई? साथीहरूलाई नमस्कार गरिदेऊ रे एकचोटि। बाबा नमस्कार भनिदेऊ। नो नो, नमस्कार भनिदेऊ न त्यहाँ। बाबा, बाबा गइसक्नुभयो, अब हामी जाने। सानो हेलो गरिदेऊ न। दिदी पनि गइसक्नुभयो, बाबा र दिदी गइसक्नुभयो भन्दैछ बाबुले चाहिँ। सो साथीहरू, अब चाहिँ हामी निस्किन लागेको, के कस्तो हुन्छ म हजुरहरूलाई देखाउने गर्छु। हामी आमा छोरा चाहिँ जाँदैछौँ। म बाबु बोकेर निस्केको। अनि मेरो श्रीमानज्यू चाहिँ अघि नै नानीलाई छोड्नु भनेर गइसक्नु भएको छ नि त, अनि त्यहाँनिर वेट गरिरहनु भएको छ। हामी चाहिँ अब यहाँ हेर न बाबु, यता हेरिदेऊ न, म गएको भनिदेऊ न। हामी चाहिँ निस्केको है साथीहरू। अहिले चाहिँ बङ्गलामुखी मन्दिर चाहिँ आइयो, तर मेरो बाबु सुतेका छन्। बाबु सुतेको भएर चाहिँ बसिरहेको छौँ, तर मन्दिर चाहिँ आइपुग्यौँ अहिले चाहिँ हामी। यस्तो भिड छ आज बिहिबार भएर होला। हेर्नु न, पुरै भिड छ हो। यतातिर चाहिँ यो चढाउनुको लागि नरिवलहरू यस्तो मजाले राख्नु भएको रहेछ। यस्तो छ। हेर्नु होला, बङ्गलामुखी मन्दिरमा चाहिँ आज बिहिबार पुरै भिड भिड छ। यहाँ चाहिँ माताहरू पनि बस्नुभएको छ। म चाहिँ अब बाहिरबाट नै दर्शन गर्ने हो, लाइन बसेर चाहिँ सम्भवै छैन। यस्तो राम्रो। यस्तो भिडमा कसरी लाइन बस्ने? सबैजना लाइनमा बसिरहनु भएको छ।
यहाँनिर चाहिँ यो चाहिँ हाम्रो यो बङ्गलामुखी मन्दिरको मूर्ति चाहिँ यही हो, जुन चाहिँ हामीले पूजा गर्नको लागि जान्छौँ। प्रायः जस्तो यहाँनिर चाहिँ बिहिबार चाहिँ एकदमै भिड हुन्छ, अरू दिन पनि हुन्छ, तर बिहिबार चाहिँ स्पेसल्ली बङ्गलामुखी माताको दर्शन गर्ने भनेर अलिक भिड हुन्छ। यहाँनिर चाहिँ मैले यता साइडपट्टिको ढोकाबाट चाहिँ यहाँ अलिकति भिडियो लिएको थिएँ, एकदमै साउन्ड डिस्टर्ब थियो, त्यही भएर चाहिँ मैले यसलाई चाहिँ साउन्ड म्युट गरिदिएको छु र यस्तो गरेर आफ्नै भोइस ओभरमा राखिदिएको छु। साथीहरू, हजुरहरू सबैजनाले बङ्गलामुखी माईको दर्शन गर्न सक्नुहुन्छ। के कस्तो हुन्छ मैले चाहिँ थोरै भिडियो लिएर यहाँनिर राखिदिएको छु, हेर्नुहोला हजुरहरूलाई कस्तो लाग्छ। पुजारीहरू चाहिँ यहाँनिर चाहिँ यहीँ हाम्रो ललितपुरकै लोकल नेवारहरूले पूजा गर्नुहुन्छ। यहाँनिर चाहिँ त्यस्तो पुजारी पण्डितहरू राख्ने चाहिँ हुँदैन, तर यो नेवार समुदायकै हुनुहुन्छ उहाँहरू चाहिँ। यहाँनिर हेर्नुहोला कति मजाले चाहिँ देखिएको छ। साथीहरू हेर्नुहोस् कस्तो लाग्छ, हजुरहरू पनि घरमा बसी बसी बङ्गलामुखी माईको दर्शन गर्नु।
मैले चाहिँ सानो बाबुलाई पनि लिएर आएको छु नि त, अनि बाबु चाहिँ सुते, बाबुलाई चाहिँ उता श्रीमानले लिएर बस्नुभएको छ। अनि यो लाइन बसेर चाहिँ सम्भवै छैन, हेर्नु न यस्तो लाइन हुनुहुन्छ। त्यही भएर मैले चाहिँ बाहिरबाटै त्यो चढाउने चिजहरू चाहिँ चढाउन दिएर यता साइडपट्टि दुईवटा बाटो हुन्छ, लाइन बसेर भित्रै दर्शन गर्ने कि बाहिरबाट चढाएर दर्शन गर्ने भन्ने हुन्छ। मैले चाहिँ बाहिरबाट नै चढाएर चढाउनलाई फुलहरू पातीहरू दिएर निस्केको। यता हेर्नु लाइन बस्नुभएको छ, यति धेरैजना हुनुहुन्छ, यति धेरैजना हुनुहुन्छ। अनि त्यही भएर मैले चाहिँ गरेँ। अब एकैछिन बसेर बाबुलाई दर्शन गराउने भनेको, एकैछिन बाबु सुतिरहेका छन्, बाबु उठेपछि अनि बाबुलाई दर्शन गराउँछौँ, अनि त्यसपछिबाट चाहिँ हुन्छ। हामी चाहिँ हेर्नु न साथीहरू, यस्तो राम्रो छ कि यो, ल हेर्नु होला। बाबु चाहिँ अहिले चाहिँ उठ्यो, उठेको चाहिँ होइन, हामीले उठाएको बाबुलाई चाहिँ। यता हेर बाबु, यहाँ हेर त भाइ, हेर्दै हेर्दैन छोरो फेरि। यहाँ हेरिदियो, छेल्यो हौ, यहाँ हेर न, हेर्दै हेर्दैन बाबु त। बाबु चाहिँ पुरै दायाँ बायाँ दायाँ बायाँ हेरिरहेको छ। बस्नु भएको छ म भित्र जाने। अनि हारती माता मन्दिर, अहिले चाहिँ हारती माता मन्दिरको दर्शन। अघि चाहिँ म आफूले खिच्दै बनाएँ, अनि अहिले चाहिँ बाबु उठेको भएर सजिलो भएको छ। बाबु चाहिँ यहाँ मक्खै टेक्नोलोजी अरे। अब चाहिँ हामी घुम्न लागेको, यहाँ एक फन्का घुम्नुपर्ने हुन्छ। त्यो लाइन त कहिले हो कहिले, सम्भवै छैन। महादेवजीको पनि दर्शन गर्नु होला साथीहरू। आज मैले तपाईँहरूलाई घरमा बसी बसी बङ्गलामुखीको सबै भगवान्हरूको दर्शन गराइदिएको छु। यहाँ अब बाबुलाई जी गराउनु पऱ्यो कि, बाबुलाई जी गरिदियो छोरी, जी जी गरिदियो, जी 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 जी। यता हेरिदियो, यता हेर्दै हाँसिदियो। अँ बल्ल अब निन्द्रा खुलेर अनि अब चाहिँ छोरो ढोग्ने ओर्ने, अब चाहिँ म कहाँ आएँ भनेर पुरै सोच्दैछ कि। अघि त पुरै निदार नि बाटोमा आउँदाखेरि त ऊ हिँड्दा जहिले सुत्ने हो कि, अनि अहिले चाहिँ पुरै हेर्दैछ म कता आएँ के भइरहेछ भनेर बुझिरहेछ। यहाँ चाहिँ मनोकामना माई पनि हुनुहुँदो रहेछ।
नीलवर्णं समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्डं देखियो।
कौशिक।
ल माधव नारायणको नाम हो। ल सिंह है राशि हिनका गौर बुद्ध्यावान आँच ओस प्रकाश होस्। हिनका लड्ने ओर्ने चोटपटक भए विघ्न बाधाहरू जस्ता सब नाश होस्। नवै ग्रह शान्ति होस्। हिनका सूर्यका दशा शान्ति, राहु केतु मङ्गल दीर्घ धनी भामरी उल्का विकटा ग्रह शान्ति। आकाशे तारकालिङ्गम पाताले भूतकेश्वरं मृत्युलोके महाकालं सर्वलिङ्गम हिनका लड्ने ओर्ने चोटपटक भए सब नाश होस्। विजय होस्, सफल होस्। नवै ग्रह शान्ति। आकाशे तारकालिङ्गम पाताले भूतकेश्वरं मृत्युलोक महाकालं सर्वलिङ्गम बालग्रह शान्ति होस्। ठुलो भए बुद्धिवान हुनु, बुद्धिवान हुनु, आरोग्यवान हुनु। इनका शिरका दशा, कुमका दशा, पाउका दशा सब नाश होस्। इनका मिश्र राज्य आकाशे तारकालिङ्गम मृत्युलोक महाकालम नवग्रह मध्ये सर्वग्रह शान्ति। ल ओम ह्रीं।
ल्याउनु त। बङ्गलामुखी मन्दिरबाट हामी चाहिँ निस्क्यौँ। अब चाहिँ निस्कियो साथीहरू मन्दिरबाट।
एक्लै आउनुभएको दाजु?
बाहिर पनि अब त अघिको मोटरसाइकलहरू सब गइसकेछन्। अघि त यस्तो भिड थियो हामी भित्र जाने बेलामा चाहिँ, अहिले त आधी मान्छेहरू पनि निस्किसक्नुभयो, त्यही भएर अलिक खुकुलो भएछ। अब चाहिँ हामी पनि मलाई यसो हेरौँ के के मिल्छ खानेकुरा।